जस्तो यो अहिले यो आन्दोलनले गर्दा सबै क्षेत्रमा अलिकति प्रभाव नै परिरहेको छ होइन, यसले चाहिँ क्रिकेटलाई चाहिँ कतिको प्रभाव परेको छ अथवा छैन?
होइन, अब देशलाई प्रभाव परिसकेपछि क्रिकेटलाई प्रभाव पर्नु स्वाभाविक पनि हो। अब अहिले जुन एउटा सङ्क्रमण कालको जो अवस्थाबाट हामीहरू अहिले जुन भनौँ सबैजना छौँ यो परिस्थितिमा मलाई लाग्छ सबै क्षेत्रले असर एफेक्ट गरेकै छ। र पनि अब हामीले अहिले गर्न सक्ने के भनेको एउटा सामाजिक चेतना, त्यो सँगसँगै आशा भरोसा कि आगामी दिनमा स्थिरता कायम होस्। नेपाल क्रिकेटको हाम्रो क्रिकेटिङ हिसाबबाट चाहिँ अब शारजामा वेस्ट इन्डिजसँग हाम्रो ऐतिहासिक प्रतियोगिता हुन गइरहेको छ। त्यही प्रतियोगितामा अब युएमा हुने Sharjah, Dubai, middle east लगायत सम्पूर्ण नेपालीहरू ग्राउन्डमा आएर फेरि पनि नेपाली क्रिकेटबाट नै एउटा विश्वलाई एउटा सन्देश दिने पनि मौका हामीसँग छ। नेपाल क्रिकेटको हाम्रो भनौँ न फ्यान्सहरूको जुन स्ट्रेन्थ छ फेरि पनि देखाउने मौका छ। त्यसै अहिले हामीले गर्न सक्ने यही नै हो र आशा गरौँ कि स्थिरता चाँडोभन्दा चाँडो आओस् र असर एउटा संस्थालाई मात्र नभइकन, व्यक्तिलाई मात्र नभइकन पुरै देशलाई नै भएको छ र आशा गरौँ यो अवस्थाबाट हामी चाँडोभन्दा चाँडो बाहिर निस्कन सकौँ।
यो क्रिकेट सङ्घको चाहिँ एउटा दुईवटा ठुलो प्रोजेक्ट नै छ अगाडि, एउटा त यो टियु ग्राउन्ड नै भइहाल्यो होइन, अब धेरै हदसम्म काम सकिसकेको छ। अर्को भनेको चाहिँ जुन अब यो नेपाल T20को लागि अब एकदमै धेरै सुरुवात मात्र भएको थियो, त्यसलाई चाहिँ कतिको असर गरेको छ?
एनपिएल अनि यस्तो अब संरचना त हेर्नु, आज अब हामी ग्राउन्डमै बसेर अन्तर्वार्ता गरिराख्दाखेरि वरिपरि 10,000 सिट जडान भइसकेको छ।
एनपिएल हजुर।
अब फ्लड लाइट पनि कुराकानी भएअनुसार चाँडै नै भनौँ न जडान हुने भन्ने कुरा हामीले सुनेका छौँ। अब कति कुरा अहिलेको परिस्थितिले गर्दा के हुने हो, फ्लड लाइट जडान हुने हो कि होइन भन्ने विषयमा चाहिँ सहरी विकास मन्त्रालयको सचिवजीहरू लगायत सबैसँग समन्वय गर्ने रहेछ। उहाँहरूले यसलाई हामी जडान गर्न सक्छौँ भन्ने अझ पनि उहाँले प्रतिबद्धता दिनुभएको छ। अब नेपाल प्रिमियर लिग, नेपाल टिमको ओनर्सहरूसँग हामीले औपचारिक रूपमा कुराकानी गरिसकेपछि उहाँहरू पनि तयार हुनुहुन्छ। क्रिकेटसँग पनि हामी प्रतियोगिता आयोजना गर्न त तयारै छौँ, तर यही बिचमा अब राज्यको स्थिरताले कुन मोड लिन्छ होइन। अब त्यसैले अब दसैँ तिहार पनि छ, तिहार पछि हुने यो प्रतियोगितालाई चाहिँ अहिलेलाई हामीले अब राज्यको स्थिति नै एकदमै संवेदनशील भयो भने सायद पोस्टपोन गर्नुपर्छ होला। तर अहिले आजको दिनमा आज कुराकानी गरिराख्दाखेरि चाहिँ नेपाल प्रिमियर लिग समयमै गराउनको लागि नेपाल क्रिकेट सङ्घ हाम्रो टिम्सहरू सबैजना हामी तयारै छौँ।
टिमहरूसँग यो विषयमा कुराहरू भइसक्यो।
यस हजुर
हजुर, जस्तो अब यो त्यसैको लागि चाहिँ यो एनपिएलकै लागि चाहिँ यो मैदान पनि त्यतिखेरसम्म फ्लड लाइट बाहेकको त अब रेडी हुने जस्तै देखियो होइन?
हजुर। अब हेर्नुहोस्, अब यो प्रतियोगितामा हामी आयोजना गर्नुपर्ने क्रममा चाहिँ अब यदि फ्रन्ट लाइन जडान भएन भने पनि अब ग्राउन्ड तयार अवस्थामै छ होइन। त्यसैले अब प्रतियोगिता अब टिम र क्रिकेट सङ्घ रेडी हो भने हामीहरूलाई गराउनेछौँ। एटलिस्ट सबैजनालाई एउटा क्रिकेट खेलकोबाट भए पनि अलिकता भए पनि भनौँ न उत्साह, जुन क्षति भएको छ, जुन एउटा पूर्वाधारको क्षतिहरू सँगसँगै मानवीय क्षतिको त कुनै मूल्याङ्कन पनि हामी गर्न सक्दैनौँ, तर पनि अब एउटा खेलबाट सबैलाई जोड्ने, सबैलाई क्षणिक समयको लागि भए पनि आफ्नो पीडाहरू बिर्सिने एउटा खेलले त्यो भूमिका खेल्न सक्छ। र यदि एनपिएल आयोजना गर्ने जति पनि आधारहरू हामीसँग छ, हाम्रो कन्ट्रोलमा भएको कुराहरू, ती सबै कुरा जोडेर चाहिँ हामी यसलाई समयमै आयोजना गर्न कोसिस गर्ने नै छौँ।
अब यो ग्राउन्डको ठ्याक्कै कुरा गर्दाखेरि मैले बुझेअनुसार चाहिँ यो हाम्रो ठेकेदारहरूले गर्नुपर्ने कामहरू सकिसके जस्तो लाग्यो होइन, उहाँहरूकोबाट सकियो र फ्लड लाइट बाहेक अब कसरी अगाडि बढ्छ यो काम चाहिँ?
होइन, सायद अब हस्तान्तरणको कार्यक्रम बाँकी नै होला यो पहिलो फेजको, त्यसपछि सेकेन्ड फेजको टेन्डर प्रक्रियामा पनि जानुपर्ने छ।
हजुर हजुर।
सरकारबाट त बजेट भाषणबाट पनि अब तोकिएको छ कति बजेट आउने हो किन, तर अब यो अहिलेको यो एकदमै भनौँ न जुन परिस्थिति छ त्यसैले गर्दाखेरि सायद अब पहिलो फेजको कामबाट उहाँहरूले हस्तान्तरण गरिसकेपछि दोस्रो फेजको के हुन्छ भन्ने कुरा सायद भविष्यमै थाहा होला। अहिलेको लागि चाहिँ फर्स्ट फेजको सिट जडान कम्प्लिट भएको छ भने अब फ्लड लाइट पनि कम्प्लिट भएपछि फर्स्ट फेज चाहिँ कम्प्लिट हुने देखिन्छ र त्यसपछि अब day by day, month by month यसलाई एसेस गर्दै अगाडि बढ्नुपर्नेछ।
अब अहिले यो ऐतिहासिक सिरिजै भनौँ, अब आज हामी बिदाई पनि गर्दै हुनुहुन्छ होइन, वेस्ट इन्डिजसँग खेल्दैछ, यो यसको बारेमा अलिकति बताइदिनुहोस् न।
यो अब हामीलाई धेरै नै हामीले भनौँ न मेहनत गरेर एउटा टेस्ट प्लेइङ कन्ट्रीलाई कन्भिन्स गरेर आज नेपाल भर्सेस वेस्ट इन्डिज हामीले शारजामा अब आयोजना गर्न गइरहेका छौँ। ऐतिहासिक हो, किन भन्दा पहिलो हाम्रो टेस्ट कन्ट्रीसँगको bilateral series, West Indies 2 time T20 World Cup champions, plus यो प्रतियोगितालाई चाहिँ हामीले विश्वकपको क्वालिफायर्सको तयारीको रूपमा पनि लिएका हौँ। सो राम्रो टिमसँग खेल्दाखेरिको कन्फिडेन्स, अभियसली रिजल्ट हाम्रो पक्षमा आए त अझ गजबै हुन्थ्यो, तर पनि अब टिम राम्रो छ। मेन अहिलेको लक्ष्य भनेको यो सिरिजमा राम्रो क्रिकेट खेलेर वर्ल्ड कप क्वालिफायरबाट चाहिँ हामी विश्वकप क्वालिफाई गर्नु पर्यो। त्यसैले त्यसको लागि नै अब हामीले प्रतियोगिता अहिलेलाई यो सिरिज आयोजना गरेका हौँ र आशा गरौँ कि यो प्रतियोगिता जसरी नेपालमा हुँदाखेरि यति दर्शकहरू आएर हामीलाई समर्थन गरिदिनुहुन्छ भने अब आफै पनि खेलाडी भएर जब पनि दुबई जान्थ्यो यति धेरै दर्शकहरू आइदिनुहुन्थ्यो, तर यो पालि चाहिँ स्पेसली अहिलेको परिस्थितिमा चाहिँ त्यो ग्राउन्डमा आएर पोहोर साल युएसमा त्यो वर्ल्ड कप हुँदाखेरि डालासको जुन क्राउडहरूको प्रेजेन्स हामीले देखायौँ, त्यसले विश्व क्रिकेट जगतलाई नै एउटा राम्रो मेसेज हामीले दिन सफल भएका थियौँ। सो योपालि पनि हामीसँग मौका छ, क्रिकेट र खेल एउटा देशलाई जोड्ने माध्यम हामी बनेका छौँ र फेरि पनि बन्न सक्छौँ। र आशा गरौँ कि यो सिरिजबाट हामी सबै नेपालीहरू जो जो सक्नुहुन्छ ग्राउन्डमा आएर, जो सक्नु हुँदैन देश विदेश जहाँबाट भए पनि नेपाली क्रिकेट र नेपाललाई जोड्ने एउटा माध्यममा चाहिँ यो प्रतियोगितालाई हामीले युनिटी कप भनेर पनि यसलाई नामाकरण गरेका छौँ र I hope everybody is going to come and support us.
मैले त्यही सोध्न आँटेको थिएँ, युनिटी लेखिएको छ त्यहाँ स्क्वाड आउँदा पनि, स्केजुल आउँदा पनि, त्यो युनिटीको ठ्याक्कै अर्थ बताइदिनुहोस् न, किन युनिटी राखेको?
युनिटी अब यो अहिलेको परिस्थितिलाई हामीले भनौँ न अब ध्यान दिएर, अब युनिटी भने अब धेरै कुराले हामी अलिकता बाँडिएका पनि छौँ, विचार होला, संरचना होला, अब देशै अब कुन स्थितिमा अगाडि बढ्ने भन्ने कुराको पनि धेरै मूल्याङ्कनहरू भइरहेका छन्। तर पनि अब यो नेसनल क्रिकेट टिम, यो खेल भने सबैको लागि हो। त्यसैले अब नेपाल क्रिकेट टिम भन्न साथ नेपालको झन्डा बोकेर हामी एक ठाउँमा उभिएर भनौँ न आफ्नो एकता, आफ्नो प्रतिबद्धता देखाउने एउटा मौका पनि छ। त्यसैले यो क्रिकेटको माध्यमको थ्रु सबै देशभित्रका देश बाहिरका सबैलाई जोड्ने एउटा माध्यम भएको भएर हामीले यसलाई युनिटी कप भनेर नामाकरण गरेका हौँ।
अन्त्यमा यो अहिले पछिल्लो समय फेसबुकमा एकदम धेरै आइरहेको र्युमर सोध्न चाहन्छु होइन, पारस खड्कालाई चाहिँ अब चाहिँ मन्त्रीको रूपमा चाहिँ अब अगाडि आउने भने यति धेरै र्युमरहरू आयो, यतिसम्म पनि आयो कि पारस खड्काले नो भन्नुभएको भन्ने पनि आयो। यस विषयमा अलिकति छर्लङ्ग बनाइदिनुहोस् न त के हो भनेर।
होइन, अब हेर्नुहोस्, अब यो अहिलेको जुन परिस्थिति छ, अब त्यो परिस्थितिलाई हामी संवेदनशील अवस्थामै छौँ। त्यसैले अब व्यक्तिगत रूपमा म एउटा खेलाडी भएर नेपाल क्रिकेट सङ्घमा सचिव पदमा भएर क्रिकेट व्यवस्थापन र क्रिकेटलाई राम्रो गर्नुपर्छ भनेर अगाडि बढिरहेको छु। त्यसैले अब यो परिस्थितिमा अब के कस्तो खालको प्रस्तावहरू आए आएनन् भन्ने कुरा भन्दा पनि अहिलेलाई म नेपाल क्रिकेट सङ्घसँग जोडिएको छु। नेपाल क्रिकेटलाई एउटा बलियो अवस्थामा लिएर जानुपर्ने छ। त्यसैले मेरो अहिलेको प्राथमिकता मैले सिकेको, बुझेको, गरेको भनेको यही नै हो र नेपाली क्रिकेटलाई बडो बलियो बनाउनको लागि के कस्ता आधारहरू हुन सक्छन् ती कुराहरू हामीले जोडेर यसलाई अझ व्यवस्थित बनाएर राम्रो गर्नुपर्नेछ। त्यसैले अहिलेको लागि चाहिँ मेरो प्रायोरिटी, मेरो प्राथमिकता भनेकै नेपाल क्रिकेट हो र राज्यको विषयमा चाहिँ अब राज्यलाई कन्ट्रिब्युट गर्नको लागि अब नेपाली क्रिकेटबाट पनि हामीले कन्ट्रिब्युट गरि पनि रहेका छौँ। त्यसैले सबैले आफ्नो क्षेत्रबाट पनि कन्ट्रिब्युट गर्ने हो भने देशमा परिवर्तन आउन सक्छ। सबैको अन्तिम गन्तव्य सायद राजनीति नहोला पनि, तर अब काम गरिराख्दाखेरि अहिले नेपाली क्रिकेटमा गर्नुपर्ने कामहरू धेरै छन्। त्यसैले अहिले मेरो व्यक्तिगत फोकस भनेको नेपाल क्रिकेटप्रति नै छ र आशा गरौँ कि नेपाली क्रिकेटलाई सबैजनाले जुन माया, जुन सद्भाव दिइराख्नु भएको छ त्यसको निरन्तरता रहिरहोस् र मेरो अहिलेको प्राथमिकता भनेको नेपाली क्रिकेटको ग्रोथ, प्रोग्रेस र डेभलपमेन्ट नै हो।
मन्त्री परिषद विस्तार भइरहँदा शपथ ग्रहणको फोटो त हामी देख्न सक्दैनौँ।
होइन, अहिलेलाई म चाँडै नै अब दुबई गएर नेपाल versus West Indies series र नेपाललाई कसरी विश्वकपसम्म पुर्याउने र त्यसपछि हाम्रो घरेलु मैदानमै नेपाल प्रिमियर लिगको दोस्रो संस्करण भव्य तरिकाले कसरी सम्पन्न गर्ने भनेर म लगायत नेपाल क्रिकेट सङ्घ लगायत हामी सबैजना यसमा एकबद्ध भएर अगाडि बढिरहेका छौँ।
Welcome to Brand House Store, Nepal's #1 branded store.